भन्न त धेरै मन लाग्छ, तर के गर्नु, समय नै रहेन रहेछ। अलिकति एउटा सानो मेरो स्वरमा गुनगुनाउँछु अनि म एउटा कविता, छोटो कविता चाहिँ थियो, तर मलाई त्यो कविताभन्दा यो अलिकति समय सापेक्ष हुन्छ कि जस्तो लाग्यो। देशी हिसाबले देशी गाना भन्दा नि कविता सुनाउने विचार आयो। एउटा दुई लाइन मात्रै सुनाउँछु ल, एउटा शब्द अलिकति। तिमी याद नआइयो, तिमी याद नआइयो, मुटुको पाना बदल्यो कसरी। तिमी याद नआइयो, मुटुको पाना बदल्यो कसरी। तिमी छेउ नआइयो, घाउ मुटुको बल्झ्यो कसरी। ए निठुरी माया बल्झ्यो कसरी।
राम्रो।
यति नै।
छेउमा आउन दिनु भएन है चौघरेले।
दाजु भन्न मिलेन।
गाह्रो पर्ने भयो, गाह्रो पर्ने भयो।
एउटा कविता सुनाएँ, यो अलि मैले यहीँ बस्दा बस्दै लेखेको कविता हो, सुनाइहालौँ भन्ने लाग्यो ताजा भएको हुनाले। के के मिलेको छ छैन मलाई त्यसलाई दोहोऱ्याएर हेर्न पनि पाएको छैन। कविताको शीर्षक छ आवाहन। प्यारा देशवासीहरू, प्यारा देशवासीहरू, अनौठो होइन जङ्गली ब्वाँसाहरू शाकाहारी जनावरको मासु खान्छन्। प्यारा देशवासीहरू, अनौठो होइन जङ्गली ब्वाँसाहरू शाकाहारी जनावरको मासु खान्छन्, तर अनौठो त्यतिखेर लाग्छ, तर अनौठो त्यतिखेर लाग्छ ब्वाँसा जस्ता सत्ता र शक्तिलाई दुहुनो गाई देख्ने मान्छेहरू हुन त परजीवी होइन, तर पनि सलहका फौज जसरी मेचीकाली बगैँचाका हरिया बालीका भुन्टा चोर्छन्, फुल टोक्छन् र बगैँचा उजाड बनाउँछन्। देशको नीति र अर्थको भ्रष्टाचार गरेर, देशको नीति र अर्थको भ्रष्टाचार गरेर राजस्व दोहन गर्ने यी देशी ब्वाँसाहरू जङ्गलमा बस्दैनन्। वरपरका तपाईँ हाम्रै वरपरका अग्ला टावरहरूमा बस्छन्। यी देशी परजीवीहरूदेखि होसियार। गणतान्त्रिक झुन्डका यी ब्वाँसाहरू, गणतान्त्रिक झुन्डका यी ब्वाँसाहरू तन्त्रको कुरा गर्छन्, मन्त्रको कुरा गर्छन्, विचारको कुरा गर्छन् र समृद्धिको कुरा गर्छन्, तर सलहका फौज जसरी आखिर नागरिक र देशलाई मास्छन्। प्यारा देशवासीहरू, प्यारा देशवासीहरू, यो देश हाम्रो हो, यो माटो देशभक्तहरूको हो। हाम्रो पिठ्युमा चढेर कहिले ब्वाँसो, कहिले अजिङ्गर, कहिले उडुस, कहिले जुकाको रूपमा बदल्दै हिजो आज हाम्रै टाउका वरिपरि उफ्रिरहेका यी उपियाँहरूलाई, हाम्रै रगत चुस्न वरिपरि भुनभुनाइरहेका यी लामखुट्टेहरूलाई, घरकै जगमा माटो चिथरिरहेका यी भ्रष्टाचारी ब्वाँसाहरूलाई अग्ला टावरबाट, चिल्ला गाडीबाट भुइँमा पछार्ने निर्मम आन्दोलनमा हातेमालो गरौँ। द्रव्य पिपासु यी उडुसका नयाँ पुस्ताहरू, द्रव्य पिपासु उडुसका यी नयाँ पुस्ताहरू फुलको रूपमा फुल्दैनन्, परजीवी नै भएर जन्मिएका छन् र यिनीहरूलाई मान्छे बनाउन सकिँदैन। प्यारा देशवासीहरू, प्यारा देशवासीहरू, मलाई यति थाहा छ, गिद्धका चल्लाहरू परेवा हुन सक्दैनन्, ब्वाँसोहरू मान्छे हुन सक्दैनन्, तर मान्छेहरू ब्वाँसा बन्छन्। यस अर्थमा माटोमै रस चुस्ने यी रक्त पिपासु देशी परजीवीहरूलाई निर्मूल गर्न उठ्नुहोस्। टोल टोलमा, गल्ली गल्लीमा, सडक मैदान र महलमा विषादी छरौँ। हामीलाई हाम्रो माटो मरुभूमि बनाउनु छैन, हामीलाई हाम्रो माटो मरुभूमि बनाउनु छैन। पुस्तौँ पुस्ता समृद्ध देश नयाँ पुस्तालाई जिम्मेवारी दिनु छ। हवस् त, धन्यवाद।